सो हेलो एन्ड नमस्ते है, this is me Rabin Jang Thapa. So आज चाहिँ मेरो मर्निङ ड्युटी भयो ठ्याक्क 11 बजे। अनि म घरबाट नि 10:30 बजीतिर हिँडेको थिएँ नि त रुमबाट। अनि हो बिहानमा ड्युटी गऱ्यो भने चाहिँ के फाइदा हुन्छ भने घाममा हिँड्नु पर्दैन नि त। नत्र कहाँ 2 बजे ड्युटी आयो भने त यस्तो घाम लाग्छ कि होइन। तर आजको यो मौसम चाहिँ बबाले छ कि घाम लागेको छैन नि त। अनि बिहान गऱ्यो भने चाहिँ फाइदा हो, तर अलिकति चाँडै उठ्नुपर्छ भन्ने मात्र हो होइन। त्यो चाँडै उठ्न त केही पाउनलाई केही गुमाउनु पर्छ नि त। कहाँ ड्युटी अब ड्युटी खोजेर त हुँदै हुँदैन नि होइन। दिउँसो पनि बिहान पनि ड्युटी खोज्ने, अनि त्यहाँबाट अनि फेरि चाँडै नै उठ्नुपर्छ भनेर हुँदै हुन्न कि चाहिँ बिहान दिउँसोमा गर्नु पऱ्यो होइन। तर बिहानमा गऱ्यो भने चाहिँ धेरै राम्रो हो यार, किनभने यस्तो यो घाम लागेको छैन होइन, पोल्दैन नि त, बिहानमै ठिक हो। अनि आज चाहिँ मेरो 11 बजीदेखि 10 बजीसम्म हुन्छ हाम्रो बिहान मर्निङ ड्युटी चाहिँ। म अहिले 11 बजे गएर बेलुका चाहिँ म 9 बजे 9 बजीतिर 9 बजे नै निक्लिने के अरे। ए 9 बजे 10 बजे, 9-10 बजीतिर भयो भने 9 र 10 मा चाहिँ एउटा हो कि होइन, 9 बजे हो, 9 बजे चाहिँ निस्किन्छु म। अनि हिजो चाहिँ खास मैले भ्लग किन नगरेको भन्यो भने हिजो भ्लग चाहिँ मैले गर्नै पाइनँ कि। कस्तो भयो भने अस्ति म अलिकति ढिला सुतेको थिएँ, अनि त्यही त निन्द्रै लाग्दैन क्या, 4 बजे सुतेँ। अनि फेरि त्यो एकैचोटि त अलार्म बजेको पनि थाहा पाइनँ छु होइन। अनि ठ्याक्क मेरो 11 बजे ड्युटी थियो, ठ्याक्क 11 बजे चाहिँ म ठ्याक्कै उठेको क्या बिउजेको। अनि त्यहाँबाट फेरि आएँ, अनि ढिला भयो नि त। अनि हिजो हतार हतारमा आएँ, अनि त्यही भएर भ्लग गर्न पनि पाइनँ। अनि आज चाहिँ यसो मौसमले पनि साथ दिएन नि त होइन भ्लग गर्नलाई, अनि घामले पनि छैन। आज त म जति हिँड्न पनि सक्छ क्या, त्यहाँ त अस्ति त कहाँ यसरी हेरेर हिँड्नै सक्थेन क्या, त्यो घाम लाग्ने बेला दिउँसोतिर त्यस्तो बबाले पोल्छ कि, बबाले पोल्छ क्या, त्यो त मान्छे त पागल भइहाल्छ नि हौ। यसरी दुबईको त्यही नराम्रो चाहिँ एउटा त भनेको घाम नै हो क्या, घामले पनि त लाग्दिन्छ है। अनि बेलुका चाहिँ हावा चल्छ, तर बेलुका नि अब चाहिँ तातो तातो हावा चल्न थाल्यो भनेको गर्मी लाग्यो नि त, अब त फेरि वाइल्डै गर्मी हुन्छ हौ। म चाहिँ यहाँ आएर कफी खानु लाग्यो। हाम्रो यहाँ यस्तो मेसिन आएको छ नि त, यहाँ चाहिँ पहिला पुस गर्नुपर्छ होइन, ल्या यहाँ पुस गरेर अब यहाँ के खाने भन्दाखेरिमा म चाहिँ के खान्छु भन्दाखेरिमा एक्सप्रेसो खाइदिन्छु होइन। अब यहाँ आएपछि अब चाहिँ यहाँबाट कफी आउँछ क्या। यो चाहिँ कति मैले चाहिँ दिनमा दुईचोटि पाउँछ होइन, मैले चाहिँ अहिले बिहानमा खाइदिन्छु अनि बेलुकामा घर जानुलाई खाइदिन्छु नि त। अनि यो सजिलो। अनि यहाँबाट दुईवटाभन्दा बढी खायो भने चाहिँ पे गर्नुपर्छ आफूले। अनि यहाँबाट अब कफी आएपछि यहाँबाट निकाल्नु पर्ने हुन्छ होइन। अब यहाँबाट निकालेपछि एक्सप्रेसो आयो मेरो। अब खाएर काम मात्रै सुरु गर्नुपर्छ है त। ठ्याक्क ड्युटीबाट निस्केको यहाँ कपडा चेन्ज गर्न हाम्रो नेपाली दाजु पनि ल हेर ल सरप्राइज हो दाइ।
ओ सरप्राइज।
अनि के भयो अनि आफ्टर कति दिनपछि हामी भेटेको, 3-4 दिन, 4-5 दिन भयो होइन।
4-5 दिन।
अनि सो त्यही नै हो, अब नि हामी फेरि आज पनि जानुपर्छ, घुम्दै जानुपर्छ आज होइन। दाइको साइकल राइड नहाने नि टन्नै भइसक्यो। अनि अब त्यही नै हो, कपाल हेर्नु कपाल अब यो नदेखाऊँ भनेको दाइ ठ्याक्कै देख्ने रहेछ क्या यो। अनि त्यही भएर अब त त्यही चाहिँ अब के लगाइरहने जस्तो भयो। अब त्यही नै हो, कपाल पनि बिग्रिरहेको छ है, हेर्ने लगाएपछि फेरि सबै जाने नि त यो। मैले यहाँ चाहिँ टाटु हानेको थिएँ कि अस्ति, टाटु कि ट्याटु हानेको थिएँ अस्ति, अनि नदेखाऊँ भनेर देखाइदिएको रहेछ, अनि केही पनि भएन अब होइन दाइ। अब थाहा हुन नि मैले चाहिँ खास सोध्नु हान्यो। अनि के छ त अनि आज नि दाजुभाइ सँगै हो? दाजुको र मेरो पनि भेट फाइनल्ली भयो। दाजुको पार्किङ चाहिँ कहाँ हो, कुन हो? ए साइकल पार्किङ पुरै।
Where na?
Where are living Roma?
For you? Huh?
Where are living?
Almaya.
Almaya Satwa.
Oh, too much, too much there.
Picnic.
Almaya.
No, not picnic behind.
Picnic restaurant?
Yeah.
Helmet, huh? Helmet, helmet, no helmet.
No need.
Police, police.
Kali Police. Good night.
Good night.
Good night.
अब चाहिँ दाइ जानुपर्छ तपाईँहरूमा। आज नि के घुम्दै जाने हो त आज नि दाजुभाइ?
के तिमीलाई कहाँ चढाउनु त अनि?
त्यो पनि हो भने त केटी भएर चढाउँछ होला तपाईँले अब होइन।
एउटा सिट बनाउनु छ।
मैले त्यही अस्ति मैले तपाईँले त्यही सल्लाह दिएँ क्या, सिट बनाउनु ठ्याक्क गएको छुट्टी भयो भने घुम्नु जानुहुन्छ नि त, कि के हो मैले भनेको। तर गर्मीमा त दाइ नसक्ने हो
छुट्टीमा घुम्न जाने यसमा होइन, छुट्टीमा त अब प्राइभेट कार बनाउनु ठ्याक्क
गाडीमा ट्याक्सीमा। ए अँ के रिमोट होला त होइन नि,
ल्याम्बोर्गिनी
ल्याम्बोर्गिनी रिमोट होला
होइन। ए
के ए के लिनुपर्छ अँ पऱ्यो त्यो त पऱ्यो दाइ, पऱ्यो त्यो त होइन।
दुःख के के लागि गरेको, इन्जोयको लागि गरे भने।
सो त्यही नि अहिले चाहिँ
ल यही हो हाम्रो ड्युटी एरिया, देखाइदेऊ
यो त मैले अस्ति नै देखाइसकेँ यहाँ, मैले चाहिँ दाइको यहाँ दाइको कर्मथलो भन्ने नै हो होइन दाइको, सबै यहीँ हो।
फेरि देखाइदियो हाम्रो बाबाले। कर्मथलो थर्मथलो सबै हो यो त सब हाम्रो
तर दाइ अहिले आज चाहिँ यो अब बेलुकातिर चाहिँ अलिकति बिजी हुन थाल्यो कि आज होइन के हो?
सबै त्यस्तै हो। नाइट वाकिङ
नाइट वाकिङ होइन, हाम्रो यो डे वाकिङ भएर आयो हामी चाहिँ होइन, नाइट वाकिङ हो यसरी साइकलमा जानुपर्छ।
त्यो
यहाँ चाहिँ अलिक उज्यालो देख्न पाइयो होइन त। अनि के छ त तपाईँको धारणा आजको के छ, अनि के छ पछिको अब घर जाने नि कुरो चल्दैछ अरे तपाईँको सुनेको थिएँ मैले।
घर जाने कुरो भनेको अब भ्याकेसन गर्न 10 दिनभन्दा दिएन,
10 फिक्स हो?
तनाव छ।
अनि तपाईँहरूको त अनि के हो भने इक्जाम सिक्जाम लियो भने सुनेको थिएँ, आज के हो?
इक्जाम लियो आज सोध्यो भने सबै क्वेसनको एन्सर दिन सक्छु।
अनि रिजल्ट चाहिँ कहिले आउँछ आजको?
अब रिजल्ट अब उसमा हो, रिभ्यूमा हो त।
खास त्यो चाहिँ खास तपाईँहरूको त्यो सर्भिसको हो कि के को हो त्यो?
हाम्रो यो वेटर फुड इन्ग्रिडियन्ट्स के के छ।
ओके, भनेपछि तपाईँहरूले त अहिले स्कुल पढाए जस्तो लाग्यो नि त होइन? तपाईँले मोबाइल हेर्नु पर्ने हो क्या दाइ त्यतिखेर?
बढी स्कुल पढेको भन्दा नि डेन्जर एक्जाम भएको।
मोबाइल हेर्नु पर्ने नि त्यतिखेर मोबाइल
मोबाइल के समातिन्छ सबै चेक।
हो त्यतिखेर म हाम्रो आउनु सिस्टममा आउनु पर्थेन क्या।
तिमीहरू लेट आयो नि त।
कति बिहानै लियो?
होइन, तिमीहरू खाना खान आउनुभन्दा अलि अगाडि।
कति कति घन्टाको?
It's depend of you. If you do fast
कति क्वेसन चाहिँ कतिवटा थियो?
question 41 something
30वटा यत्रो थियो है। भनेपछि आज इक्जाम दियो ल, लियो,
दियो हानियो सब छक्का चौका के के भयो भयो।
लिन लियो, दियो नि दियो नि त। त्यही नै हो। अब दाइको र खास मेरो भेट चाहिँ अस्ति भएको थियो, अनि आफ्टर कति 3 दिन कि 4 दिन भयो आज भेट्यो पर्थ्यो, 4-5 दिनपछि बल्ल भेट्यो। अनि कस्तो भयो भने खास मेरो आज उस्तो छ नि त, मर्निङ ड्युटी छ नि त, अनि फेरि भोलि चाहिँ मेरो इभिनिङ छ 2 बजे। अनि सो त्यही नै हो, भोलि पछि चाहिँ फेरि भोलि मङ्गलबार बुधबार पछि फेरि मेरो फेरि मङ्गलबार चाहिँ मेरो मर्निङ छ दाइ होइन, बुधबार फेरि मेरो ए भोलि चाहिँ मेरो आफ्टरनुन छ 2 बजे, अनि पर्सि फेरि चाहिँ तपाईँको मेरो मर्निङ छ, अनि त्यहाँबाट फेरि बुधबार बिहिबार शुक्रबार चाहिँ फेरि छुट्टी हो नि त मेरो। छुट्टी कहिले तपाईँको?
मेरो पर्सि।
पर्सि भन्नाले कहिले पर्सि? बुधबार? ओके, सो त्यही नै हो। अनि अब चाहिँ एउटाले सोध्दै थियो कि दाइ होइन, अब मैले मेरो कमेन्टमा मलाई के भनेको थियो भने तपाईँले यताउति भिजा पठाउन सक्नुहुन्छ भन्छ। खास मलाई चाहिँ त्यस्तो थाहा, म चाहिँ सक्दिनँ होइन, भएको कुरो हो नि त दाइ, हो कि भन्नु न। मैले के भन्न चाहन्छु भने मलाई मसँग कन्ट्याक्टमा भएको भयो भने चाहिँ म चाहिँ छ यताउति वहीँबाट आउन चाहनुहुन्छ भने वहीँ नेपालबाटै वर्किङमा आउन चाहनुहुन्छ भने चाहिँ म भनिदिन्छु होइन, भन्न खोजेँ म भनिदिन्छु भन्नाले मैले नामहरू दिन्छु यताउति, त हजुर गएर भेट्न सक्नुहुन्छ, हजुरहरू को को आउन चाहनुहुन्छ होइन। आउँदाखेरि चाहिँ ठ्याक्क काम सिकेर आउनु होला, सजिलो पनि हुन्छ, पैसा पनि अलिअलि हुन्छ, अनि दुःख त हुन्छ, तर भित्र काम गर्नु र बाहिर काम गर्नुमा त धेरै डिफ्रेन्ट हुन्छ नि त। त्यही भएर म के भन्न चाहन्छु भने मैले चाहिँ त्यस्तो काम चाहिँ खास गर्दिनँ दाइ होइन, तपाईँको सक्नु सक्दैन नि त।
सकिनँ, स्ट्रगल गर्नुपर्छ काम पाउनको लागि।
अनि त्यही भएर मैले चाहिँ के भन्छु भने के अरे मैले चाहिँ खास त्यो भिजा सिसा पठाउँदैछ म सक्दिनँ होइन। अब मैले त मेरो भर्खर त अस्ति भर्खर त भिजा लाग्यो, 1 महिना कति 2 महिना त भयो होइन, म आएको 3 महिनापछि मेरो भिजा लागेको थियो होइन। अनि के भयो भने
स्ट्रगल गर्नुपर्छ। तपाईँसँग सिप छ भने आउनुहोस्, भिजिट आउनुहोस्, घुम्नुहोस्, बुझ्नुहोस्।
तर होइन दाइ म के भन्छु भने अहिले चाहिँ खास भिजिटमा आउनुहुन्न, अब चाहिँ आउनुहुन्न क्या। अब भिजिटमा आयो भने सेप्टेम्बर अक्टोबरतिर आयो भने चाहिँ काम पाउँछ होइन, काम सिकेर आयो भने।
अब
तर त्यतिखेर नि आफूले स्ट्रगल गर्नुपर्छ, हिँड्नुपर्छ, यताउति हिँड्नुपर्छ, मेरो यो छ त्यो छ भनेर आउने होइन कि आफूले चाहिँ म आफै गर्छु भनेर आउनुपर्छ दाइ, हो कि न? त त्यो आएर मेरो कबिर दाइ छ, कबिर दाइले गरिदिनु भनेर आयो भने नआयो हुन्छ है।
राइट ब्रो,
त्यतिखेर चाहिँ बरु बस्ने व्यवस्था चाहिँ होला होइन, तर उसले काम खोजिदिने काम गरिदिने भन्ने हुँदै हुन्न क्या। आफ्नो दुःख आफ्नो ठाउँमा छ होइन, आफूले गर्ने हो। भएर आफै आउने काम खोज्ने, तपाईँहरूसँग हातमा अब सिकेर आउनु होइन, भन्न खोज्दै सिके नि भयो के होइन दाइ?
एकदम
अनि मैले भनेको कुरो सही हो नि त। अनि त्यही भएर मलाई चाहिँ म चाहिँ खास त्यस्तो भिजा लाउनु चाहिँ सक्दिनँ होइन।
100%
मैले म जाने मलाई आफूलाई थाहा छैन नि त, मैले थाहा भएको कुरा चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, मलाई मेसेज गर्न सक्नुहुन्छ इन्स्टाग्राममा होइन। अनि त्यहाँबाट तपाईँहरू आउनै चाहनुहुन्छ भने चाहिँ मैले यता मैले भनौँ मेरो छेउमा हुनुहुन्छ 3-4 जना दाइहरू यता अङ्कल सङ्कल हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ पठाउनुहुन्छ। आउन चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ इन्स्टामा, म भनिदिने, मैले यता नम्बर यताउति दिन्छु लोकेसन, हजुर आफै गएर कुरा गर्न सक्नुहुन्छ। मैले कुरा गर्नु हुन्छ नि आफै गएर कुरा गरेर राम्रो नि त दाइ होइन।
फेस टु फेस भेटेर कुरा
अनि त्यो चाहिँ म सक्छु होइन, मैले भिजा पठाउनु चाहिँ म यहाँबाट सक्दिनँ।
अनि के छ राजा आउने कुरो के, राजा आउने कुरो के भन्नु?
राजा 100% आउनुपर्छ।
ए ल, तपाईँको के लाभ विचार, तपाईँको विचारमा चाहिँ के लाग्छ, राजा आउँदा ठिक कि नआउँदा ठिक कि के हो?
म राजा आउँदा ठिक।
धेरै ठिक होइन
हाम्रो अब बिहा गरेपछि छोराछोरीले नै राजा देख्ने भए आयो भने ठिकै छ, खुसी छु।
भए हो, तर तपाईँले हो राजा देखाउने हो भने त तपाईँले बे गरिदिइहालिदिनु पऱ्यो, बच्चा पाइदिइहाल्नु पऱ्यो क्या।
अब बिहा हानिहाल्ने, अब राजा आउने ठिकै बिहा हानिदिने,
पऱ्यो त्यो त, त्यही खुसियालीमा हो सेलिब्रेसन।
सेलिब्रेसन।
के ठिक छ, ठिक छ, लगभग लगभग 90% चाहिँ आउने फिक्स भइसक्यो। अन्त अब दरबारभित्र छिर्नु मात्र बाँकी छ होइन?
ठिकै छ। अब दरबारको बाहिर ढोका बाहिर छ, अब भित्र मात्र खुट्टा छिराउनु बाँकी छ त्यति।
ओके हो ल, सो त्यही नै आउनै पर्छ क्या। अझै भयो नि अब उसले त गर्छ, आशा छ नि त एकजना मात्र होइन, अरूले त गर्न अब एउटा एकजनासँग चाहिँ आशा छ नि त दाइ होइन। त्यही भएर सो सेम त्यही नै हो।
ल जय नेपाल।
अब आजलाई चाहिँ भ्लग यति इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु दाइ, बाई गाइज।